पर्यो नि। त्यो कारणले हेर्नुहोस् हामीले के गर्नु पर्यो भन्दा यो टनेलको उचाइ हेर्नु है, यो धेरै 6 फिट जमिनभन्दा माथि हेर्नुहोस्। अब तपाईँ एकदम जाडो ठाउँमा भयो भने 5 देखि 6 फिटसम्म गर्न सकिन्छ, तर काठमाडौँ जस्तो उपत्यका अथवा तराईसम्मको लागि 5 देखि 6 फिटको भन्नाले छेउको पोल है त्यो गर्नु पर्यो। र बिचको पहिला तपाईँले पहिला घर त हामीले राम्रो बनाउनु पर्यो होइन, त्यसको लागि त स्ट्यान्डर्ड यो भयो। अनि यो बिचको यो पोल जमिनभन्दा माथि तपाईँले 8 देखि 9 फिटसम्मको बनाउन सक्नुहुन्छ। यहाँ है, 8 देखि 9 फिट जमिनभन्दा माथि। र एउटा पोलदेखि अर्को पोल भनेको 2 मिटरको फरकमा पोल गाड्नु पर्यो। एउटा पोल हेर्नुहोस्, यो पोलदेखि अर्को पोलको जुन फरक छ त्यो चाहिँ 2 मिटरको हुनु पर्यो। यो 2 मिटरको हुनु पर्यो। 2-2 मिटरको फरकमा तपाईँले पोल गाड्नु पर्यो, किन भन्दा पहिला त घर बनाउनु पर्यो, घरमा त्यो हुनु पर्यो। अनि यो बिचको पोल हेर्नुहोस्, जमिनभन्दा माथि, यो जमिनभन्दा माथि 8 देखि 9 फिट, यो फिट हो है, जमिनभन्दा माथि भन्नाले गाड्ने भाग कति भन्दा यो यहाँ 2 फिट जमिन मुनि हुनु पर्यो। भन्नाले तपाईँको जमिन मुनि यहाँ 2 फिट गाड्ने भए तपाईँले पोल कति फिटको लम्बाइमा काट्नु पर्यो भनेपछि 6 + 2 8, अथवा यहाँ 8 फिट बनाउनु भयो भने 8 + 2 10, अथवा 9 फिट भयो भने 9 + 2 11।
8, 10, 11।
गाड्ने भाग चाहिँ 2 फिट। तर धेरैले के एक ठाउँमा यस्तो सिकायौँ 8 फिट भने त्यो 8 फिटमै ठ्याक्क काटेछ, 2 फिट गाड्दा त छोटो भयो। त्यो चाहिँ बुझ्नु पर्यो। यो चाहिँ जमिन माथिको मेन चाहिँ यो एकदमै मिलाउनु पर्ने यो हो। अनि अर्को भनेको अब यहाँ हेर्नुहोस्, यहाँ धेरैले नबुझेर अहिले के भइरहेछ भन्दा त्यो लोकल कालो प्लास्टिकले गर्दा लागत चाहिँ नि अब 5 वर्षमा 10 चोटि प्लास्टिक फेरिरहेछ कि कस्ट अफ प्रडक्सन हेर्नु लागत बढ्यो नि त। किन भन्दा त्यो कालो प्लास्टिक घाम पानीले च्यातिहाल्छ, वर्षमा 2 चोटि फेर्नु पर्यो, किलोको 350, होलसेलमा ल्याउँदा 325सम्म आउँछ। भन्नाले हेर्नुहोस् अब लागत 10 चोटि फेर्नु पर्यो कि। तर आजभोलि सिल्पोलिनको प्लास्टिक त छ, कालै आउँछ, निलो आउँछ च्याउलाई भनेपछि त्यो चिज छ के।
काले आएको।
तर हामी सुरुमा के भन्छौँ, कति पर्छ भन्छौँ कि ओहो तपाईँको एक रोपनीलाई अब सिल्पोलिनकै राख्नुभयो भने 30-40 हजारको जाने हुनेछ, ओहो किसान त कहाँ 10 हजारमै बरु कालै राख्ने भन्छ कि। तर उसले 8 चोटि गर्दा 10,000 इन्टु 8 हेर्नु त 80,000 खर्च भयो, जबकि उसको 30,000ले बन्ने उमा 80,000। सुरुमा उसको त अलि बढ्यो, तर उसले त प्रत्येकचोटि अझ लेबर त अझ छुट्टै बाँकी छ, प्लास्टिक त चेन्ज गर्नु, अहिले खर्च त्यसरी भइरहेछ।
च्याउलाई कति माइक्रोन चाहिन्छ?
यो च्याउको लागि तपाईँको बढ्यो 90 माइक्रोन भएपछि
90 माइक्रोन।
माइक्रोन भन्दा नि त्यसलाई चाहिँ जिसिएम DSM
जिएसएम, MM
तर 90कोले हुन्छ भन्दा 150को युज गर्दा के हुन्छ?
होइन, यसो हुन्छ। अब तपाईँको धेरै बाक्लो भयो भने त होइन त्यो लाइट डिफ्युज लाइटहरू हुन्छ, तर 90ले नै 5 बाँसको हो भने 5-10 वर्ष टिक्छ भने किन ऊ जाने? किन भन्दा 90को माथि त अझ हामीले परालले लाउँछौँ कि, भनेपछि त त्यति महँगो बढीमा अझ तपाईँले 70 जिएसएमको भएपछि
90, 120 र 150को
अब 90 120 120 भयो भने त अब हामी चाहिँ केलाई सिफारिस गर्छौँ भन्दा प्लास्टिक पोखरी के, प्लास्टिक पोखरी 10 वर्ष त्यो धेरै। अब हामीले पहिला प्लास्टिक पोखरी राख्दा 90 120को भयो भने तपाईँको 10 वर्ष ढुक्क, तर टनेललाई बढीमा 90 नभए 90 नै लगभग 5-6 वर्ष ढुक्क, किन भन्दा बाँसको आयु त 5-6 वर्ष मात्र हुन्छ। भनेपछि तपाईँले अब 20 वर्ष टिक्ने बनाउनु भयो, बाँसको आयु चाहिँ फेरि त होइन
12 वर्ष बनाउन मिल्दो रहेछ,
त्यो हो भने होइन, बाँस टिक्ने चाहिँ 5-6 वर्ष हो कि।
फलामकै हो।
बनाउन मिल्ने रहेछ 12 वर्ष।
त्यसको लागि अब यसो हो, बनाउने कसरी मिल्यो भने कि सिमेन्टेड यसो गर्नु पर्यो, त्योभन्दा कि चाहिँ तपाईँले फलामै गरे भइहाल्यो नि त होइन, फलाम छ नि त।
फलाम छ।
भन्नाले मैले भनेको प्लास्टिक जति पनि पाउँछ कि, तर हाम्रो उद्देश्य पहिलोको कन्स्ट्रक्सन भनेको एकचोटि बनाएपछि त्यो घर 5 वर्षलाई सोचौँ कि, किन भन्दा 5 वर्षपछि त्यो एरिया पनि हामीले रोटेसन गर्नुपर्ने हुन्छ होइन, किन भन्दा अब 5 वर्षपछि ढुसीको सङ्ख्या त्यहाँ भित्रभित्रै बढ्दै जान्छ, त्यसलाई चाहिँ रोटेसन गर्ने कि त्यो पनि भयो। किन अरूभन्दा पनि सुलसुले बढी हुन्छ कि।
अब तपाईँ एउटैमा 20-30 वर्ष गऱ्यो भने त्यहाँ सुलसुलेको सङ्ख्या बढ्दै जान्छ र गोब्रे च्याउ चाहिँ सुलसुले बिगार्छ र कने च्याउ चाहिँ ग्रिन मोल र अनि तपाईँको औँसे किरा हुन्छ कुस्ना होइन, त्यसले बिगार्छ।
यसो अलिक धेरै लाग्यो।
त्यो कारणले त्यो बुझ्नुभयो। र यो भइसकेपछि हेर्नुहोस्, र यसलाई चाहिँ अब अघि नै भने च्याउ घामबाट बचाउनको लागि वरिपरि चाहिँ हामीले परालको होइन के अरे घाम छेक्नको लागि बार लगाइदिनु पर्यो, अथवा त्योभन्दा जहिले पनि यहाँ हेर्नुहोस् पहिलो क्लास के अरे कालो प्लास्टिकले छानो राख्यो, त्यो माथि चाहिँ कि थर्मोकोल कि जुटको बोरा कि चाहिँ तपाईँको अब खर अथवा छ्वालीको छानो लगाइदिनु। किन भन्दा त्यो पराल छ्वाली यिनीहरूले चाहिँ नि घामको अथवा त्यसले कोठालाई न्यानो तापक्रम घटाउने भयो क्या। किन भन्दा च्याउ भनेको सबैभन्दा ध्यान दिनुपर्ने कुरामा तापक्रम भर हो, एकदम तापक्रम। किन यहाँ हामीले वर्षभरि निकाल्न तराईमा सकेनौँ भन्दा तापक्रम बढ्यो, त्यो ध्यान दिनुपर्ने हुन्छ। त्यो कारणले तापक्रम घटाउनको लागि पहिला कालो, अब कालो किन गर्यो भन्दा घाम छिर्न नदिन होइन, घाम किन भन्दा च्याउ भनेको अँध्यारो ठाउँमा हुन्छ होइन। र त्यो माथिबाट अब किन छाली अथवा परालको छानो राखियो भन्दा कोठाको तापक्रम घटाउनको लागि, त्यो बुझ्नु पर्यो। र त्यो पछि यहाँ चाहिँ तपाईँले अब ढोका, जुन अब ढोका बनाउने ठाउँमा ढोका योतिर अथवा दुई साइडमा बनाउनु भयो र माथि चाहिँ भेन्टिलेसनको लागि यहाँ चाहिँ झ्यालहरू राख्नै पर्छ क्या, यदि यो टाइपको तपाईँले घर बनाउनु भयो। किन भन्दा दुवैतिर राख्ने, किन भन्दा सुरुमा त अँध्यारै बनाउने हो, तर जब च्याउ निस्किन सुरु गर्छ त्यो बेला चाहिँ अलि हल्का लाइट पनि चाहिन्छ भन्नाले डाइरेक्ट यो डिफ्युज लाइट यतिको उज्यालो बनाउनु र हावा सर्कुलेसन गराउनु, त्यो चाहिँ त्यो कारणले यो घर बनाउँदा चाहिँ एकदमै ध्यान दिनुपर्छ।
दुवैतिर राख्नु पर्छ।
यो धेरैको चाहिँ त्यो घर नमिलेर पनि एकदम फेलर भइरहेछ र रोग पनि बढिरहेछ।
तर बारीहरूमा हामीले च्याउहरू देख्छौँ नि, बर्खामा मात्रै उम्रन्छ किन?
हजुर, कहाँ रे
बारीहरू बर्खाको
बारीमा? यसो हो, नेपालमा च्याउ त कति थरी थरी छन् नि। अब कोही यतिकै अहिले हिउँदमा नि जङ्गलमा हेर्नु त आइरहेछ होइन, ओपनमा नि आइरहेछ, तर त्यो भन्दा पनि खाने च्याउको कुरो भयो।
खाने च्याउको बर्खा मात्रै उम्रिने देखिन्छौँ क्या हामीले बारीहरूमा।
त्यही भने अब त्यो विषाक्त हुन्छ बर्खामा, अन्य ढुसीहरू त्यही च्याउमा टाँसिएर होइन, त्यो विषाक्त। तर यो चाहिँ नि त्यो मध्ये पनि खान योग्य च्याउहरू अहिले जुन हामी कमर्सियल जुन प्रडक्सन गर्दैछौँ तिनीहरूलाई चाहिँ अब छुट्टै यो मिलाउनु पर्ने भयो। किन भन्दा जस्तै यो पनि अब नेपालबाट यहीँको लोकल च्याउ होइन, यहाँ बाहिरबाट ल्याएर त्यहाँ बिउहरू जुन माइसेलियम स्पोरहरू छ त्यो ल्याएर यहाँ कल्चर गरेर त्यसलाई त एक्सपान्ड गरेको।
गोब्रे च्याउहरू पनि तपाईँको यो चौरहरूमा 5-7 दिन झरी लगाएपछि मात्रै उम्रन्छ,
त्यो कारणले त्यही भने त्यो भनेको तापक्रम मिलाउनु पर्यो कि तपाईँ गर्मी भयो भने एकदम च्याउमा तापक्रम हो।
त्यो मिलेर मात्रै उम्रेको।
यदि तापक्रम मिलाउन सक्यो भने हामीले हेर्नुहोस् पहिला पहिला छ्वालीको राख्थ्यो, अहिले हामीले सिम्पली के गरेका छौँ त्यो टिभी बनाउने ठाउँमा थर्मोकोल भन्छ के भन्छ होइन, त्यो राखिदिएपछि त 5 डिग्री सेल्सियस घट्ने रहेछ क्या। अहिले हामीले किन भएको, पहिला काठमाडौँमा त 12 महिना च्याउ पाउँदैन, 10 वर्ष 15 वर्ष अगाडि सोध्नुहोस् 12 महिना पाउँदैन। अहिले किन घट्यो भन्दा एउटा नर्मल्ली त्यही घरमाथि बाहिरबाट जुन थर्मोकोल त्यो राखिदिएपछि त तापक्रम घट्यो, 5 डिग्री सेल्सियस घट्नु भनेको त होइन। त्यसमा न फ्यान राख्नु परेन, अब फ्यान राख्दा कस्ट बढ्ने भयो, फेरि हाइटै सानो छ यहाँको लोकल टनेलहरू। त्यो कारणले अबको दिनमा किन हामीले त्यस्तै ठाउँहरू पहिला छनौट गर्नु पर्यो र त्यही अनुसार हामीले निर्माण गऱ्यौँ भने त्यो चाहिँ सम्भव छ है।
सर यसलाई चाहिने तापक्रम चाहिँ कति हो?
सर, आवश्यक तापक्रम।
जस्तै अब आवश्यक तापक्रम भनेको यसलाई 18देखि बेस्ट भनेको 18 डिग्री सेल्सियस गोब्रे च्याउको लागि सबैभन्दा बेस्ट 18 हो होइन। तर सुरुमा अब त्यो भने उत्पादन गर्ने च्याउ निस्किने ठाउँमा 18 चाहियो, 16देखि 18, तर त्योभन्दा अगाडि चाहिँ तपाईँको 20देखि 22 त्यो माइसेलियम ग्रोथ अब त्यो तपाईँको अब यो आउँछ यहाँ आउँछ होइन। अब हेर्नुहोस् त्यो कारणले हामीले अघि नै भनेको छौँ मेन कन्स्ट्रक्सनमा ध्यान दिनु पर्यो। र त्यो भइसकेपछि हेर्नुहोस् खेती गर्ने मौसम अब तराई र काठमाडौँको लागि काठमाडौँमा चाहिँ 2 लट हामीले मल बनाएर च्याउ निकाल्न भ्याउँछ, तराईमा चाहिँ जम्मा 1 लट, किन भन्दा तापक्रम हो। काठमाडौँमा हेर्नुहोस्, काठमाडौँमा तपाईँको यो साउन भदौमा हामीले मल बनाउने हो। यदि गोब्रे च्याउ गर्नुहुन्छ भने साउन भदौमा कम्पोस्ट प्रिपेरेसन, अब मल बनाउनु भयो कम्पोस्ट मल, तर तराईमा हो भने कार्तिक पछि हेर्नुहोस् कार्तिक मङ्सिरमा बनाएर हामीले अनि पौष माघतिर फागुनतिर च्याउ राख्ने हो होइन।
त्यो भन्नाले तराई र काठमाडौँमा किन फरक भयो भन्दा तापक्रमको कारणले काठमाडौँमा 2 लट हामीले कम्पोस्ट बनाएर च्याउ उत्पादन गर्न सक्यौँ, तर तराईमा चाहिँ जम्मा 1 लट। त्यो कारणले अब हामीले अब कि त्यस्तै ठाउँ छनौट गर्नु पर्यो कि चाहिँ हामीले त्यो घरै त्यस्तो निर्माण गर्नु पर्यो, नत्र गाह्रो हुन्छ, त्यो बुझ्नु पर्यो है। जस्तै हेर्नुहोस्, उच्च पहाडी स्थानमा लिएर जस्तै तराईदेखि फराकिलो फाँटसम्म यसको खेती गर्न भन्नाले यो भनेको अघि नै भने नि 18सम्म पाउने त नेपालमा धेरै हावापानी छन् नि होइन। अब तपाईँले अझ यो ठाउँ सेलेक्ट खोज्दै जानुभयो भने त्यस्तो 12 महिना पनि पाउन सक्नुहुन्छ। अथवा तपाईँले अब टोटल्ली अब विदेशमा फेरि किन सम्भव भयो भने कि चाहिँ एसी सिस्टममा जानु पर्यो, त्यो गर्दा फेरि लागत बढ्यो क्या। अब लागत बढ्ने बेला के हुन्छ, बजारमा त अब गोब्रे च्याउको अहिलेको रेट भनेको 350 हो, किसानले पाउने हो 250देखि 300 पाउने हो पर किलो भन्नाले अब तपाईँले एसी राखेर 12 महिना निकाल्यो भने किन ठुलो भोल्युममा गऱ्यो भने त्यो सम्भव छ, तर हामी जस्तो सानो किसानहरूलाई त्यो चाहिँ अझ पनि गाह्रो छ।
प्रडक्सन बढिहाल्यो। मार्केटमा त्यति सजिलो छैन।
कि अब ठुलो भोल्युममा हजुर हजुर हजुर
यो बिउ छरेर तयार हुन कति दिन लाग्छ? गोब्रे च्याउ बिउ छरेर तयार हुन कति दिन?
यो यसो हो, यसको आयु भनेको यहाँ काठमाडौँ जस्तो उपत्यका त्यो पहाडी बेल्टको लागि 3.5 महिना, तराईमा चाहिँ 2 महिना।
त्यो त आउँछ होला नि प्रोसेसमा।
जुन बिउ छरेको जुन जस्तै कि टिप्न मिल्ने टाइमिङ कति?
त्यो यसो तपाईँ 5देखि 6 चोटि टिप्ने, प्रत्येक 7देखि अथवा 10 दिनसम्म, 8देखि 10 दिनमा होइन, फरकमा 5-6 चोटि त्यो आउँछ, त्यो स्टेप स्टेप आउँछ क्या ठ्याक्क।
सायद आउँदैछ होला होइन, त्यो स्टेपमा गर्दैछौँ नि हामी।
अब त्यो एकैचोटि प्रडक्ट त्यो ठ्याक्कै छ है।
स्टेपमा आउँदैछ होला।
अब हेर्नुहोस्, अब हेर्नुहोस् ठाउँ मेन मैले भन्नु खोजेँ यो चाहिँ तपाईँले यहाँ मात्रै होइन क्या, अब तपाईँहरू कपिल वस्तु पनि हुनुहुन्छ होइन, कपिल वस्तुमा नि ठुलो, किन भन्दा त्यहाँ झन् स्कोप छ क्या, किन त्यहाँ पराल सस्तोमा पाउँछ, त्यहीँको पराल यहाँ आएर त मान्छेले बेचिरहेछ भने चाहिँ त्यहाँ त तराई बेल्टमा त तपाईँको पश्चिम होस् पूर्व होस् होइन, पराल त मेन चाहिने यसको लागि मल हो, कम्पोस्ट मल।
मौसम सिक्दैछ भने।
त्यो कम्पोस्ट मल बनाउनलाई मेन भनेको पराल चाहियो, पराल। हेर्नुहोस्, अनि यहाँ मेन चाहिँ तपाईँले अब यहाँ अघि नै भनेको छ पहाडी इलाका भनेको यो काठमाडौँ जस्तो पहाडी इलाकामा असारदेखि साउनमा अथवा तपाईँको साउन भदौसम्ममा कम्पोस्ट प्रिपेरेसन, मेन कम्पोस्ट मल बनाउनु पर्यो। र यो कम्पोस्ट मल जुन तयार भएकोलाई असोज जस्तै दसैँदेखि अथवा मङ्सिरसम्म, दसैँपछि हामीले त्यो घरमा ठ्याक्क नर्सरी बेड, अब यसलाई ऱ्याक सिस्टम भनी पाउँछ, तर सबैभन्दा राम्रो भनेको कि चाहिँ आजभोलि सिम्पली पोली ब्यागको आएको छ, पोली ब्याग नै होइन तपाईँको ठ्याक्क बिउ छरेर त्यहाँ पनि निकाल्न सकिन्छ। र त्यो पोली ब्याग राख्नलाई यस्तै घर, मेन त घर चाहियो, पहिला घर बनाउनु पर्यो, अनि त्यो साथसाथै कम्पोस्ट त्यो कहिले बनाउनु थाहा हुनु पर्यो। मेन चाहिँ नि कम्पोस्ट पहिला कहिले बनाउने भनेर त्यो चाहिँ थाहा हुनुपर्छ है। धेरैले अस्ति एक ठाउँमा गएछ, अब वैशाखमै कम्पोस्ट बनाएर त्यो राखेछ, त्यो अनि अब दसैँसम्म कुर्दाखेरि के भयो, त्यहाँ भएको न्युट्रिएन्ट सबै लिच हुन्छ भनेको त्यो बनेको एक महिनाभित्रमै बनाइहाल्नुपर्छ कि भन्नाले यो गोब्रे च्याउको लागि। अब त्यो तपाईँले अब होइन म अब अर्को पालि भ्याउँदिनँ, म चैतैमा बनाउँछु भनेर तपाईँले त्यतिकै थुपार्नु भयो भने त्यहाँको न्युट्रिएन्टहरू, त्यहाँको खाद्य तत्त्वहरू जुन गोब्रे च्याउमा चाहिने तिनीहरू उडेर जान सक्छ होइन, अथवा त्यहाँ विभिन्न अरू ढुसी ग्रोथ हुनसक्छ। त्यो कारणले यी कुरामा चाहिँ ध्यान दिनुपर्छ।
अनि असार साउनमै किन बनाउनु त?
हजुर, असार साउनै किन भन्दा तपाईँले पहिला टेम्परेचर कहिले मिल्छ 20देखि 22, त्यो थाहा हुनु पर्यो।
असार साउनमै किन? 20देखि त्यतिखेर टेम्परेचर हाई त हुन्छ, मनसुन हुन्छ त।
होइन कम्पोस्ट भन्दा पनि त्यो राख्ने जुन माइसेलियम ग्रोथमा मिल्ने तापक्रम कोठाको कहिले मिल्छ,
हामी कोठाभित्र त हाल्छौँ
अनि 20देखि 22 कहिले मिल्छ? मेन पहिला हामीले राख्ने कोठाको चाहिँ 20-22 कहिले मिलाउने त्यो कुरा थाहा हुनु पर्यो है।
20देखि 22। टेम्परेचर
जस्तै तपाईँले अब पुस माघतिर जस्तै असारदेखि साउनमा बनाए त्यो माइसिलियम ग्रोथको लागि हुने तापक्रम भनेको वैशाखमा हुँदैन क्या। वैशाखमै कोठा काठमाडौँमा भनेको 25 डिग्री सेल्सियस हुन्छ, बाहिर 32सम्म जान्छ, तराईमा त झन् कोठाको 28देखि 32-33 हुन्छ। अब त्यो बेला गऱ्यो भने माइसिलियम त ग्रोथ हुन्छ, तर च्याउ निक्लिनलाई त्यो हुँदैन, त्यसमा अन्य ढुसीहरू आउँछ, फेलर हुन्छ, त्यो ध्यान दिनु पर्यो।
अनि त्यतिखेर त पानी नै पर्छ अनि टेम्परेचर अलिक हाई हुन्छ, ह्युमिडिटी त बढी हुन्छ।
र होइन ह्युमिडिटी, यसलाई ह्युमिडिटी धेरै नै चाहिन्छ। च्याउलाई ह्युमिडिटी भनेको 85% चाहिन्छ, मजाले त्यो बेला पुग्छ। र तपाईँले यसो हो, त्यो बेला त ओपनमै बनाउने हो कम्पोस्ट, टनेल चाहिएन क्या। कम्पोस्ट बनाउनु त खुल्लैमा हो, तर बनेको कम्पोस्टलाई पो घरमा राख्ने मिलाउनु पऱ्यो कि। कम्पोस्ट त मतलब भएन तपाईँले जहिले भयो, तर हामीले त्यो बनेकोलाई कहिले राख्ने हो त्यो ध्यान दिनु पऱ्यो।
ए।
ओपनमा बनायो भने चाहिँ
अनि त्यो पास्चराइजेसनको लागि
त्यसलाई चाहिँ ओपनमै बनायो त्यो केही मतलब भएन, तर बनेको कम्पोस्ट राख्ने घर चाहिँ त्यो ध्यान दिनु पऱ्यो। त्यो टेम्परेचर मिलाउनु सकेन भने तपाईँ फेलर भयो। कम्पोस्ट त बनाएर राख्नुभयो तर राख्ने बेला चाहिँ माइसिलेसन जुन माइसिलियम ग्रोथ हुने बेला तापक्रम मिलेन भने अन्य ढुसी आउँछ, फेल हुन्छ।
हामीले त्यो माइसिलियम ग्रोथको लागि हामी चाहिँ टनलभित्र हाल्छौँ।
मिलाउनु पऱ्यो, त्यो विष मिलाउनु पऱ्यो। अब बाहिर त सम्भव छैन, बाहिर त तपाईँको जति नै तापक्रम केही फरक परेन।
हामी यदि त्यो टनेलमा त्यति डिग्री सेल्सियस र त्यति रिलेटिभ ह्युमिडिटी मेन्टेन गरेर यदि हामी राख्यौँ भने जतिखेर पनि राख्नुहुन्छ।
हजुर, त्यो भयो भने त बेस्ट हो, मजाले सकिन्छ। अहिले त्यस्तो नि हुन थाल्यो चाहिँ काठमाडौँमा जस्तै बलम्बुतिर त्यो भइसक्यो, त्यस्तो नि आउनु थाल्यो क्या। कि चाहिँ ठुलो स्केलमा त्यो आउनु पऱ्यो क्या। अब हामी त सानो किसान छौँ, होइन, उनीहरूले चाहिँ त्यस्तै भेन्टिलेटेड घरहरू त्यस्तो आइसकेको छ अब ग्रुपहरू होइन।
त्यो एसी राखेर गर्छन्
उनीहरूले अब त्यो पास्चराइजेसन भाइले भनेको छ, त्यो कम्पोस्टलाई नै 121 डिग्री सेल्सियसभित्र त्यो पास्चराइजेसन गर्छ भनेको रोगरहित गराउँछ र त्यो भनेको बेस्ट हुन्छ। तर अब त्यसको लागि त ठुलो स्केलमा अब विदेशमा त्यही हुने हो। तपाईँले इन्डियातिर नेटमा सर्च गऱ्यो भने इन्डियामा हुने त्यस्तो ठुलो स्केलमा त्यही हो क्या। तर हामी त्यहाँ अहिले चाहिँ पुग्न सकेको किन सकेन भन्दा पहिला मार्केट त अहिलेसम्म भर्खर त बन्दैछ होइन, त्यो बुझ्नु पऱ्यो कि चाहिँ हामी इन्डियामै एक्सपोर्ट गर्न सक्ने हुनु पऱ्यो। अहिले त यहाँ लोकल मार्केटलाई टार्गेट छ नि त, त्यो ध्यान दिनु।
यसमा एउटा कुरा सोध्नु छ, पहाडी इलाका भन्नाले कतिदेखि कति मिटर?
हजुर, जस्तै पहाडी इलाका हुनाले हामी चाहिँ 1300देखि 1600 जुन यो काठमाडौँ लेभलको सी लेभलबाट समुद्री सतहबाट 1300देखि 1600 मिटरसम्ममा यो भयो क्या। यो हाइटमा एकदम त्यो हो भने दुई लट निकाल्न पाउनु
मेरो 1250, मेरो 1250 छ
1250, त्यसो 1300देखि लगभग 1300 1250 र 1300 भनेको लगभग केही फरक परेन।
ए अँ, काठमाडौँ पनि 1100 त हो नि।
सर, उच्च पहाडीमा
अब उच्च पहाडीमा हो भने अब तपाईँको यो तापक्रम मेन चाहिँ नि यो घर चाहिँ एकदम मिलाउनु पर्ने हुन्छ। मेन अघि नै भनेको तापक्रम क्या। अब उच्च पहाडी हो भने हेर्नुहोस्, यो जस्तै पुस र माघतिर कम्पोस्ट मल होइन यहाँ तराईमा जस्तै बनाउँछ भने, तर उच्च पहाडी भनेको अब त्यो तापक्रम जुन अघि नै भनेको तापक्रम कहिले मिल्छ त्यो हेर्नुपर्ने। त्यसको लागि तपाईँको हेर्नुहोस् अफ सिजन जस्तै जेठ असारतिर नै कम्पोस्ट मल बनाउनु पर्यो र साउन भदौतिर त्यो मिल्छ क्या।
जुलाई आउने। एकचोटि हाल्यो।
दुई महिना दुई दुई महिना अगाडि आउँछ क्या। जस्तै यहाँ हेर्नुहोस्, हामीले यहाँ कार्तिक मङ्सिरमा च्याउ राख्छौँ, तर उच्च पहाडी त्योभन्दा अगाडि आउनु पर्यो। भदौ असोज जुन यहाँ मल बनाउने पहाडी बेल्टमा मल बनाउने बेला उच्च पहाडीमा चाहिँ राखिसक्नु पर्यो। उच्च पहाडीमा नि 2500 मिटरसम्म यो सम्भव छ, तर बेस्ट भनेको मध्य पहाडीमा सबैभन्दा बेस्ट।
सर। अब एउटा अर्को प्रश्न छ यही खोल बनाउने कुरामा
हजुर हजुर हजुर,
कहाँ कहाँबाट आउने?
फेस
सबैभन्दा नर्थ फेसिङ है, नर्थ फेसिङ सबैभन्दा बेस्ट।
नर्थ फेसमा राम्रो।
अथवा त्यो गोब्रे च्याउ यिनीहरूको लागि त शीतल ठाउँ होइन, हावा चल्ने शीतल ठाउँ। फेरि खोँतिर भयो भने नि त्यो च्याउ चाहिँ अब कन्ने च्याउ भने डाँठ मात्रै आउने, डल्लो हुने। किन भन्दा च्याउ निस्किने जब स्प्रोटिङ हुने टाइममा चाहिँ अलि हावा पनि सर्कुलेसन हुनुपर्छ। यहाँ धेरैले अब खोँतिर अब सुरु गुम्म हुनुपर्छ भनेर खोँतिर बनाइन्छ, तर स्प्रोटिङ हुने टाइममा यदि अब हावा सर्कुलेसन भएन अथवा लाइट अलि नपुग्ने ठाउँ भयो भने त्यो डाँठ च्याउको पात कन्ने च्याउ हो भने डाँठ मात्रै लामो हुने र डल्लो डल्लो आउने। गोब्रे च्याउ भयो भने त्यो चाँडो माइसिलियम ग्रोथ नहुने गुम्म।
अर्को प्रश्न, त्यो जुन लम्बाइ छ नि खोलको, डिरेक्सन इस्ट वेस्ट या north south?
हजुर हजुर हजुर, North south.
North south
किन भन्दा अब नर्थ साउथ भयो भने एउटा फाइदा के हुन्छ भने हुन त शीतल त हामी बनाइहाल्छौँ, तर पछि हामी चाहिँ नि यो सधैँ लगभग अब तपाईँ रोगमा म्याक्सिमम् भयो भने एक दुईचोटि हामीले त्यो प्लास्टिक निकालेर पनि कहिलेकाहीँ त्यो स्टेरिलाइज घामको किरणले पनि होइन सरसफाइ गर्नु, त्यो स्टेरिलाइजेसन गर्न पाउँछ कि, त्यो एउटा हो। तर यता भयो भने गाह्रो हुन्छ नि त, घाम पुरै यो डिरेक्सनमा पुग्दैन। अनि अर्को भनेको के ध्यान दिनु पऱ्यो भन्दा हावा सर्कुलेसन पहिला कता टनेल बनाउँदा हावा सर्कुलेसन पनि हेर्नुपर्छ। मानौँ हावा सर्कुलेसन यताबाट गइरहेछ, इस्ट वेस्ट गइरहेछ, तपाईँले नर्थ साउथ भयो भने टनेल अब कहिले उडाउने सम्भावना अनि बढी हुन्छ, त्यो पनि हेर्नु पऱ्यो। र मेन चाहिँ नि अघि नै भने चाहिँ हामीले यो शीतल ठाउँ अथवा यो कहिले अब तपाईँको फेरि सिताके हो भने उत्तरी मोडामा बनाउनु बेस्ट। सिताके
north face
सिताकेलाई उत्तरी मोडा, किनभने उसलाई चिसो चाहिन्छ।
भनेपछि यसलाई दक्षिणी मोडा चाहियो।
कन्ने च्याउलाई त्यो भयो होइन। तर अब गोब्रे च्याउ यिनीहरूलाई अब तपाईँले यो बनाए पनि अलिक शीतल ठाउँ, जस्तै रुखहरू अब डढेलछिन मोडा नि बनाउनु भयो, यो चाहिँ अब कन्ने गोब्रेलाई त त्यो मुढा के अरे कम्पोस्ट त अब जहाँ बनाए पनि भयो, राख्ने बेला चाहिँ तपाईँले अब अलि शीतल ठाउँ भएको ठाउँमा रुखको छारीमा टनेल बनायो भने केही फरक पर्दैन, त्यो चाहिँ ध्यान दिनु पऱ्यो। र यो भयो है। यो पछि अब हामी अर्को ध्यान दिनुपर्ने भने सफल च्याउ खेती गर्नको लागि हेर्नुहोस् यो स्टेपहरू पार गर्नुपर्छ। हेर्नुहोस्, जस्तै एक नम्बरमा कम्पोस्ट मल बनाउनु पर्यो, दोस्रोमा रोप्ने, तेस्रोमा ब्याड बनाउने, बिउ छर्ने र माटो उपचार गर्ने भन्नाले फेरि माटो भन्ने कुरा यहाँ किन भन्दा त्यो गोब्रे च्याउ गर्नको लागि केसिङ भन्छ कि त्यो माथि त्यो जुन माइसेलियम सेतो ढुसी पुगेपछि त्यो छोप्ने माटोलाई केसिङ सोइल भन्छ, त्यसको लागि यो माटो उपचार गर्नुपर्छ। र च्याउ यो 5 स्टेप हो। र 5 स्टेपमा सबैभन्दा पहिला चाहिँ नि एउटा तपाईँले यो कम्पोस्ट मल बनाउने फलाक जस्तो बनाउनुपर्छ। हेर्नुहोस्, त्यो चाहिँ नि 5 फिट यहाँ है, काठको एउटा 5 फिट लामो 5 फिट चौडाको एउटा तपाईँले यो फलाकको फ्रेम बनाउने है। त्यो फ्रेम चाहिँ नि 5 फिट लम्बाइ 5 फिट चौडाइ र उचाइ भनेको 10 इन्च फ्रेम बनाउनु पर्यो कि। त्यो फ्रेम किन भन्दा यो अब यो फ्रेम बनिसकेपछि पहिला एक नम्बरमा फ्रेम बनाउनु पर्यो काठको। त्यो भइसकेपछि तपाईँले पराल जुन धानको जुन गहुँ अथवा धान लाउने धान काटिसकेपछि कुन्नु राखेको पराललाई दुई टुक्रा गरी काट्ने। हेर्नुहोस् है, दुई टुक्रा। जस्तै अब कने च्याउ हो भने 2 इन्चको हो, तर यसलाई यो कलीलाई चाहिँ ठ्याक्क दुई टुक्रा गरी काट्ने, दुई टुक्रा जम्मा भन्नाले त्यो परालको लम्बाइ भनेको 45 सेन्टी होइन, अथवा त्यो गरी।